उहाँले त्यो दुईवटा कुरा सोध्नु भएको थियो, सलाईलाई देसल भन्छ, मादललाई फुन्दी भन्छ भनेर। अर्को मेमीले चाहिँ मेमीले फेरि जुरुक्क हेर तँलाई बार पनि थाहा त्यो ताम्बा गाइतेनमा र त्यो झिक्चेन ताम्चेले औँबार सोमबार होइन भनेर यसरी चाहिँ भन्यो कि।
आसेङ ऊ भाइ आउँछ नि।
यसरी उयो चाहिँ मेमी लामाले यसो भने मैले तुरुन्तै यहाँ परमार्थिक मोक्तान यस्तोमा म यहाँ परिषद बाहिर त्यो छोनामग्यालसँग बात मार्दै थियो, त्यो शिवालयको छोनामग्याल कि ताम्बा, उसको शालिग बनाउने भइरहेको छ नि अहिले बोमबाडीको।
पानी खसेको पऱ्यो
अनि उहाँ लामाजीले चाहिँ आफैले भन्नुभयो कि, अनि इमिडिएटली मैले त्यसलाई नोट गरेर ल्याएर अनि पकेट क्यालेन्डर हाम्रो अहिले 2861 भयो नि त, 2830मा हो कि 31मा चाहिँ पकेट क्यालेन्डरमा हातैले लेखेर छापेको छु मैले।
ए ताम्बा गाइतनमा चाहिँ के आइतबार सोमबार भन्ने नै छ, आङबार सोमबार भन्ने छ है।
आउँबार सोमबार यस्तो छ, बसबार भन्ने छ, अर्को एकजनाले पनि त्यस्तै लेखेको छ। अनि जस्तो यो महिनाको नाम पनि हाम्रो कन्फ्युज भयो होइन, कन्फ्युज भइसकेपछि हामीले चाहिँ जस्तो हाम्रो दुगुनिया भन्ने त छ त, गोनिया भन्ने पनि छ, हो त्यसरी समाउँदै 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 ल्याएर दुगुला, जस्तो हाम्रो सुरुमा त ख्रेलाबाट हुन्छ, ख्रेला, बेनेला, नामदुङला, त्यहाँबाट चाहिँ दुगुला, डुवाफ्रेला, ब्याम्बोला, याङ्गेला, म्याङ्गिमला, सोक्रातेला, अनि भोइतापाला, तापाला, यसरी चाहिँ पछि मिलाएको भने त्यो भएर मिलाएको भने पहिल्यै थियो, तापाङ्या भन्ने थियो। अनि एउटा किताबमा चाहिँ त्यो पुस महिनालाई चाहिँ डबल छ क्या, तपाईँ तापा ग्रेन पनि छ, अनि त्यो भोइतापाको पनि दुईवटा छ। त्यो दुईवटा भएको कारण चाहिँ के भने अहिले राजेन्द्र स्याङ्बा भन्ने एउटा भाइले अहिले चिपा छ, मोरङ उर्लाबारीमा हुनुहुन्थ्यो एकजना टिबेटन गुरु, उहाँले अहिले लामाको पात्रो पनि छि पनि किताब पनि लेखेको छ। त्यो चाहिँ हाम्रो तामाङको यो अहिलेको मञ्जुश्री सम्वत अनुसारको पात्रो चाहिँ त्यो किन्न पाइन्छ अहिले हाम्रो स्वयम्भूतिर, त्यो जुन तिलपुङमा पनि छ, राजेन्द्र स्याङ्बै के भन्ने छ त्यो खतरा ज्योतिष हो टिबेटन उसको चाहिँ, उहाँले त्यो नाक्सीको बारेमा, इलिमेन्टरीको बारेमा लेख्नु भएको छ। अरू अरूले लेखेको तपाईँ हेर्नुभयो भने जस्तो मुकेशजीहरूको ट्रान्सलेसन मात्रै भयो, अलिकति बुझ्ने चाहिँ सिङतामको पदम पाखरिन पनि हो, त्यो जुन कि सिंहमान खिउङबा दाइले पब्लिस गर्नुभएको छ नि, त्यसको स्रोत र हाम्रो उसको के भन्छ मुकेशजीको स्रोत अलिक फरक हो। त्यो खिउङबाले जुन छापेको अथवा पदम पाखरिनले उस गरेको स्रोत चाहिँ चाइनिज स्रोत हो। त्यो बेला कभर चाहिँ थिएन, प्रतापबल यो जल तथा शक्ति आयोगभित्र थियो, अहिलेको चाहिँ ऊर्जा मन्त्रालयमा। उहाँहरूले कहाँबाट भेटा फोटोकपी गरेर हामी सबैले बाँडेको थियौँ। अनि कभर छैन भने अर्काको किताबको तपाईँको ड्याङ कि ड्याङ छापेर आफ्नो नाममा अनुवाद गरेर गरिरहेको, अनि तल लेखेको चाहिँ कभर छैन भनेर, कभर थियो।
ए
त्यसरी भोलि मुद्दा पऱ्यो भने त उसको कति वर्षसम्म जम्मै तिर्नुपर्छ। हजुर
त्यो हाम्रो तामाङको बार क्या आइतबार शनिबार। अब अजित सरको भनाइअनुसार त उहाँहरू हिँड्नु मिल्छ क्या, जापानिजको कपी गरेको क्या।
फुन्दी ससुराली खालको सम्झिएर भनौँ न, मोक्तानको घरमा गर्दा दोङहरूले सबै काम गर्नुपर्दो रहेछ, दोङको घरमा पर्दा मोक्तानहरूले गर्नुपर्दो रहेछ कि त्यो
लाली भनेको जापानिजमा मन्डे हो, के भन्छ चन्द्रमा हो होइन, हामीले लाली भन्छौँ। बिनी भनेको जापानिजमा चाहिँ निची भन्छ, त्यो सन डे
त्यो चाहिँ महाशिला के?
होइन, त्यो त अब माझेलाई के हो त्यो त तपाईँलाई हो।
हो, घाम हो। उनीहरूको पनि निचियोमी, गेचियोमी, खायोमी, सुयोमी भन्छ।
त्यो बेलामा एकजना 98 वर्षको एउटा त्यो गिम्दीको बाजेले पनि मलाई पनि छक्कै लाग्यो कि मेवागु पार्ख के
गेचियो भनेको चन्द्रमा हो, खा भनेको चाहिँ हामी सुङ भन्छ, सुँग्रे भन्छ होइन। ठ्याक्कै एउटा मिनिङ डिफ्रेन्स छैन।
अँ
अनि यो जुन झुम्चीको बारेमा उहाँलाई पनि थाहा रहेछ।
अनि हाम्रो घि घि
अँ
त्यो गिम्दिङमा पनि भेटेको थिएँ मैले।
सोङ भ्ली घा छ नि, हाम्रो कराते खेल्ने बच्चाहरूले चाहिँ इची नि
कति सालतिर तपाईँले?
यो भनेपछि म 2-3 साल त भयो त्यहाँ नगएको, म 3 साल भयो।
सान भनेर चाहिँ बक्सिङ हान्छ नि, ठ्याक्कै जापानिजको
तपाईँले दोङ होला त्यसो भए, मोक्तान होइन।
ठ्याक्कै मिलिरहेको छ, एउटा मिनिङ फरक छैन।
त्यो मेमे खै त्यो दोङ हो कि मोक्तान चिपा हो कि मेमे, जे उहाँलाई थाहा रहेछ।
दोङ हो।
त्यो यो अनुसन्धान
उहाँ
किन त्यो थाहा भएको भन्नु न, त्यहाँ जुन गिम्दिङमा गर्ने जुन मोक्तान अथवा दोङहरूले पालै दोङहरूले गर्दा चाहिँ यता त्यो माथितिर गर्छ, अनि दोङहरूले गर्दा यता पारिपट्टि त्यो गिम्दिङको पारिपट्टि गाउँ के भन्छ तपाईँको
गर्नु पऱ्यो क्या यो कहाँबाट आयो जापानिजबाट। अनि कराते खेल्ने बेलामा चाहिँ हाजिम मासिदे होस् भन्छ नि, त्यो मैले करातेको धेरै गुरुहरूलाई सोधेँ, यो हाजिम मासिदे किन भनेको भनेको उनीहरूलाई पनि थाहा छैन।
पिन्थली।
पिन्थलीमा गर्छ, त्यहाँ चाहिँ प्रायः जसो मोक्तानले गर्छ।
यो जापानबाट विकास हुँदै आएको करातेमा चाहिँ हाजिम मासिदे भन्नुपर्छ भन्यो, अनि त्यही भन्यो।
त्यो जुन दोइलाको तलको फेदमा हुने साङ्गेन भन्छौँ नि हामी,
तर हाजिम मासिदेको मिनिङ चाहिँ
अँ
कोदोको चाहिँ तोर्मा,
सर्वप्रथम हो क्या
अँ
त्यसमा जुन ढोकर चुङ्नी जुन बनाउँछ नि 12 वर्ष चक्रसहितको मण्डला जुन बनाउँछ, त्यो भनेको झुम्ची हो कि।
जापानिजमा ठ्याक्कै। अब मैले पनि जापानिज पढेपछि बल्ल थाहा पाएको। अब हामीले यहाँ परिचय गर्नु पऱ्यो भने सर्वप्रथम म चाहिँ क्षमा
त्यो
झुम्ची।
हो, कराते खेल्ने बेलामा सर्वप्रथम गुरुलाई होस् गरेको, हाजिमे मासिदे होस् गर्छ,
झुम्ची चाहिँ चिनियाहरूसँग मिल्छ, चिनियासँग सबैसँग मिल्दैन। फेरि चिनमा पनि तिनवटा छ नि त, ताओ भन्ने,
गुरुदेखि त्यही सिकायो बच्चाहरूले त्यही
होस् भने नमस्कार छ कि यस्तै प्रणाम
कन्फ्युसस भन्ने, अर्को हाम्रो तामाङ
हो, त्यो गुरुलाई
त्यस्तै के होला?
निङमा लामाहरू छ नि, अहिले पनि हाम्रो अब पढेर आएका खेम्पोहरूले यो चाहिँ भेम्बो लामा भनिदिन्छ नि,
सम्मान गरेको ठ्याक्कै मिल्छ।
अँ
हो त्यो भेम्बो लामा होइन, त्यस्तो खालको लामा चिनमा पनि रहेछ।
अनि बक्सिङ हान्ने बेलामा इची नि भन्छ, 1 2 भनेकै हो।
मैले हिजो अस्ति त्यो यो के भन्छ उनीहरूको टिकटकमा चाहिँ देखाइरहेको थियो, त्यो हामी कहाँ भएको जस्तो कि त्यसलाई चाहिँ हामी नाक्पो देस्याल भन्छ।
अँ
अब यहाँ चाहिँ त्यसलाई बोन्बो भनिदिन्छ, तर त्यो चाइनामा पनि रहेछ। पद्मसम्भवको पालामा सुरु गरेको चाहिँ बुद्धिज्म हो।
अँ
जस्तै यो अजित सर, यो बोन्बो भनेर चाहिँ हाम्रो नेपालमा चाहिँ बोन धर्म भनेर चाहिँ हाम्रो नेपालमा त अहिले पनि बोन्बोहरू त टोल टोलमा घर घरमा छन्। यो चाहिँ नेपालमा मात्र छन् कि यो विश्वमा अरू देशहरूमा पनि छन्? हजुरले त्यस्तो के सबै देशमा छन् है?
संसारैभरि सबै देशमा छ। सामानिजम भन्छ नि अङ्ग्रेजीमा, त्यो सामानिजम अनि के एनिमिस भन्छ नि, संसारमा सबै देशमा छ, सबै ठाउँमा, सबै ठाउँमा छ।
बोनमा छ है?
यो बोक्सी भन्छ नि, बोक्सी नभए देशै छैन।
झन् अमेरिकाले त बक्सिङ बारेमा त फिल्मै बनाएको छ होइन, उसले त युनिभर्सिटीमा क्लासै सिकाएको छ त अमेरिकाले त।
हो त, बोक्सी नभए त देशै छैन। त्यो भनेको सबै तन्त्रबाट आएको त हो।
भ्याम्पायर भन्ने विच भन्ने त धेरै छन्।
बक्सिङको ट्रेनिङै गराएको छ, क्लासै छ देशमा त।
अब हाम्रो चाहिँ यो बुद्धिज्ममा चाहिँ यो अब तन्त्रको कुरा गर्दा यो
हाम्रो नेपालमा मात्रै हो कानुन त थाहा पाएपछि त कोरिया लिप्पन आएको रहेछ।
के भन्छ बङ्गलादेशको तपाईँको जगदल कि के भन्नेबाट आएको भयो तन्त्रहरूको यो सबै कुराहरू त्यहाँबाट विकास हुँदै आएको।
भनेपछि यो बोक्सी त साँच्चीकै छ क्यार है?
होइन, त्यो पुरानो के विश्वास तपाईँ हामीले जो छ नि कहिलेकाहीँ छ नि तपाईँ हामीलाई के हुन्छ भने कल्पना नगरेको कुराहरू घटना घट्दो रहेछ कि त्यो प्रकृतिमा।
हो।
अब त्यो यो सारा प्रकृतिको फेनोमेना तपाईँ हामी सबै बुझ्दैन नि त। हाम्रो पुर्खाले तपाईँ हामीले बुझ्ने गरी भनेको कुरा चाहिँ के हो भने 5 थरी छ। त्यो घरमा लामाले गाडेको लुङ्गा छ नि, लुङ्गाको सबभन्दा टपमा निलो छ। त्यो निलो भनेको आकाश भयो। आकाश भनेको माथिको त्यो अङ्ग्रेजीमा चाहिँ स्पेस भन्छ त्यसलाई, जहाँ सेटेलाइट पठाउँछ नि हामी, त्यो स्पेस भयो। त्यो ब्रह्माण्डै भन्दा पनि हुन्छ, त्यो चाहिँ युनिभर्स पनि भन्छ अङ्ग्रेजीमा। त्यो चाहिँ हामीले भनेको मु चाहिँ त्यो भयो। हिजो अस्ति फेसबुकमा चाहिँ सोध्दै थियो मु भन्ने कि नाम भन्ने भनेर। त्यसलाई चाहिँ अहिले लिम्बूहरू राईहरूको जुन मुन्दुम भन्नेलाई समायो भने हामीले पनि मु भन्दा राम्रो भनेको हो। त्यो भनेको चाहिँ संस्कृत भाषामा चाहिँ निराकार भन्ने अर्थ लाग्छ त्यसको। त्यो राति कालो भयो, दिउँसो निलो भयो है, त्यो ब्लू रङ भयो, त्यो निलो भयो नि।
म त लाग्ने हो क्या।
अब निलोभन्दा मुनि तपाईँको अब के रङ छ हाम्रो यहाँनिर हजुरको? सेतो छ। हो, सेतो भनेको एटमोस्फियर भयो, वायुमण्डल भयो, आकाश भयो अहिलेको त्यो खासमा त्यो जुन हामी देख्छौँ नि जहाँ ग्यास हुन्छ त्यो सेतो भयो। अनि त्यो सेतोभन्दा मुनि रातो हुन्छ, त्यो तेजो भन्छ। तेजो भन्छ मे भन्छ हामीले चाहिँ, मे भनेको अग्नि भयो। अग्नि तपाईँको जुन माथि अघिको वायुमण्डलमा पोल्दैन नि त्यसले त, माइनस कति डिग्री हुन्छ त्यहाँ त, तर यहाँ आएर पोल्छ नि। हो, त्यही अघिको सेतो भएको कारणले जुन तपाईँ हाम्रो यो ग्लासमा चाहिँ आगोले पोल्छ नि, आगो निस्किन्छ नि, माथि त माइनस हिउँ जम्छ। त्यो नेचुरल यो जुन पृथ्वीभित्रको जो एउटा हाम्रो लेयर छ, यो ग्लासको एउटा लेयर छ, त्यो लेयर अब के भयो, सेतो वायुमण्डल हो। वायुमण्डलभन्दा मुनि तेजो भयो। तेजो चाहिँ त्यहाँनिर मात्र आएर बल्ल सूर्यको तापले काम गर्छ। त्यो तापक्रम हुन्छ हाम्रो शरीरमा नि टेम्परेचर माइनस भयो भने तपाईँ हामी त रुगाखोकी लागेर अथवा शरीर रगत जमेर सिद्धिहाल्छ। तेजो पछि तल के हुन्छ तपाईँको, रातो पछि मुनि हरियो हुन्छ, त्यो चाहिँ पानी भयो, जल भयो है, हामीले छु भन्छ। त्यसभन्दा मुनि पहेँलो हुन्छ, त्यो चाहिँ अर्थ भयो, पृथ्वी भयो। अब यस्तो पुरानो यस्तो लिपिको किताबहरूमा तपाईँ अर्थ हेर्नुभयो भने गोलो लेखा हुन्छ, त्यहाँ प्लस लेखिदिन्छ। अब चाइनिज र जापानिजहरूले चाहिँ के लेख्थ्यो पहिला, यस्तो गोल लेखिदिन्छ, थोप्लो लेख्छ, त्यो भने सूर्य भयो। अनि अहिले चाहिँ चारपाटी बिचमा टक्क काट्छ। चाइनिजहरूले त्यसलाई री भन्छ, जापानिजहरूले नि होइन, नियन नियन भन्छ नि उनीहरूले। हामीले उनीहरू त्यही भएर रिपनको तासिक्वान भनेर पढ्दा।